स्वागत गर्नाले। किन हो? हो त्यो आरम्भण जति स्वागत हुँदै गयो आरम्भण अनुसारको मन उत्पत्ति भएर आउँछ, आरम्भण अनुसारको क्लेश भएर आउँछ। अनि ध्यान गर्ने व्यक्तिमा चाहिँ यो श्वास प्रश्वासको आरम्भण मनलाई राखिदिइसक्दाखेरि अरू बाहिर मन जान पायो? यही श्वास प्रश्वासमा गएर ठ्याक्कै अडियो भनेदेखि मन बाहिर जान पाएन, बाहिर अरू कुनै आरम्भणसँग गएर स्पर्श हुन पाएन मन। बाहिरी आरम्भणसँग स्पर्श भएन भने बाहिरी आरम्भणको आयोगको विषयहरूकै मनमा आउँदैन। सिर्फ यही श्वास प्रश्वास भइरहेछ, जान्दिरहेछ, श्वास प्रश्वास जान्दिरहेछ, श्वास प्रश्वास जान्दिरहेछ भने कुनै बाहिरी आरम्भण भएन भने बाहिरीका विषय वासनाहरू पनि मनमा आउँदैन। आउँछन् त? लोभ हुने विषय पनि आउँदैन, द्वेष हुने विषय पनि आउँदैन, मोह हुने विषय पनि आउँदैन, डाँड आरिस हुने विषय पनि आउँदैन, सिर्फ श्वास प्रश्वासको आरम्भणमा। अनि क्लेश, नयाँ क्लेश आएनन् भनेदेखि यत्तिकै त मनमा क्लेश त भइरहेको त छैन, छ त?
छैन।
यत्तिकै त छैन। अनि क्लेश आउने बाटो पनि सबै बन्द गरियो। श्वास प्रश्वासको आयोमा मनलाई राखिदिएर बाहिर अरू आयोलाई ठ्याक्कै काटिदिने बित्तिकै क्लेश आउने बाटो जति सबै के भए? बन्द भयो। क्लेश आउने बाटो के भए? बन्द भयो। क्लेश आउने बाटो बन्द भयो भन्ने बित्तिकै क्लेश मनमा आउन पाएन। क्लेश मनमा आउन पाएन भनेदेखि मन के हुँदै जान्छ त भन्दाखेरि समाधि एकाग्रताले मनलाई सङ्लो बनाएको हुन्छ। त्यसलाई भनिन्छ अनङ्गडे चित्तम भनेर पालीमा, अनङ्गडे सङ्लो चित्त। अनि अनङ्गडे चित्तम सङ्लो चित्त चाहिँ मुदु भूते, चित्त नरम बनाएको हुन्छ। नरम भन्दाखेरि छाम्दा नरम भन्ने होइन नि, नुनिया खाले नरम बनाएको हुन्छ, हल्का हिसाबको, शीतल हिसाबको। किन जलाउने क्लेश आउन पाएन। समाधि भएको बेलामा जलाउँछ? समाधि भएको बेलामा चित्त शीतल हुन्छ। किन भन्दा जलाउने क्लेशहरू आउन पाएन। जब चित्त शीतल भएको बेलामा शीतल चित्तले उत्पत्ति भएका रूप पनि, चित्त रूप पनि शीतल खाले रूप उत्पत्ति भएर आउँछन्। जस्तो चित्त छ त्यस्तै रूपहरू उत्पत्ति भइरहेका हुन्छन् चित्तहरू। त्यो त तपाईँलाई थाहा छ नि, थाहा छ होइन? अहिले अब खुसी भइदियो भने खुसी भएको अनुहार उज्यालो हँसिलो देखिन्छ, रिस उठ्यो भने रिस उठेको अनुहार निलो न कालो देखिन्छ। चित्तले रूपलाई बनाइरहेको हुन्छ र लोभ भयो भने लोभ अनुसारको भित्रको मुटुमा हुने रगतको रङ नै बदली भएर जान्छ भन्नुभएको छ। अहिले अब श्रद्धा भयो हुँदाखेरिको रङ भिन्दै हुन्छ, लोभ हुँदाको रङ भिन्दै हुन्छ, ज्ञान तेज भएको बेलाको रङ भिन्दै हुन्छ, रिस उठ्दाको रङ भिन्दै हुन्छ। रगतको रङ नै बदलिँदाखेरि अनुहारमा पनि आएर बदली भएको देखाउँछ। त्यही भएर धेरै रिस उठेको बेलामा मान्छे अनुहार कस्तो हुन्छ र रङ बदलिन्छ कि बदलिन्न? रङ बदलिकन बाहिरबाट कुनै दलेर हो त? भित्रको रगतले हान्दैन। त्यही भएर रगतको रङै बदली हुन्छ। अभिधर्ममा हेर्नु भनेदेखि त्यसलाई मसिनै गरी बताइदिनु भएको छ। अभिधर्ममा ध्यान बस्दै गरेको व्यक्तिमा कुन चित्त छ भनेर अनुमान लगाउन सक्ने गरी बताइदिनु भएको छ। बस्दा आनन्द बसे तापनि श्रद्धाले भरिएको चित्त छ भने कुन रङ, प्रज्ञाले भरिएको चित्त छ भने कुन रङ, यदि कामगुणमा बगेको चित्त हो भने कुन रङ, रङले नै बताएको हुन्छ। किन भन्दा यहाँ रगतको रङ नै बदली भएको हुन्छ चित्तहरू। जस्तै समाधिले जब पवित्र चित्त भएर चित्त शान्ति भयो, शीतल भएको बेलाको रूप पनि त्यस्तै शान्ति बनाएको हुन्छ। अनि चित्त पनि रूप पनि शान्ति बना, काय सुख चित्त सुख पनि भन्छ पालीमा। र यसरी शान्ति बनाएको भएको बेलामा बल्ल हो यो शरीरमा भइएको यथार्थ स्वभावहरू देखिन्छ। शरीरमा भइएको परमार्थ स्वभाव, रूपको स्वभाव या मनको स्वभाव हो, यो स्वभावलाई देख्ने चाहिँ प्रज्ञा। त्यो चाहिँ के हो?
प्रज्ञा।
चित्त सङ्लोसम्म पुर्याउने चाहिँ समाधि हो। बुझ्नुभयो नि? काय र वचनलाई सुरक्षा गर्ने चाहिँ शील हो। शीलले काय र वचनलाई सुरक्षा गर्ने हो। शीलले मनलाई सक्दैन, मनलाई समाधिले सुरक्षा गर्ने हो। मनलाई केले हो?
समाधिले।
पहिलो दिन नै मैले भनेको थिएँ, कर्म, काय कर्म, वचन कर्म, मनोकर्म, काय वचन मन यिनी तिनटैलाई सुरक्षा गर्नुपर्छ भनेर। अहिले शीलले काय र वचनलाई शीलले सुरक्षा हुन्छ। प्राण हत्या, चोरी, व्यभिचार इत्यादि नगर्नु यो शील काय सुरक्षा। जुठा, चुक्ली, रुखो, कडा इत्यादि नबोल्नु यो शील, यो पनि वचन सुरक्षा हो। के सुरक्षा हो?
वचन सुरक्षा।
काय र वचन शीलले सुरक्षा गर्न सक्छ। मनलाई चाहिँ शीलले सुरक्षा गर्न सक्दैन। मनलाई समाधिले सुरक्षा गर्छ। मनलाई केले सुरक्षा गर्छ?
समाधिले सुरक्षा गर्छ।
काय पनि सुरक्षा छ, वचन पनि सुरक्षा छ, मन पनि सुरक्षा छ भनेदेखि कायबाट पनि गल्ती हुँदैन, वचनबाट पनि गल्ती हुँदैन, मनबाट पनि गल्ती हुँदैन। गल्ती भएन भनेदेखि त सही बाटोमा आइयो कि आइएन? अनि सही बाटोमा आयो, गल्ती नगरेका व्यक्ति दुर्गति अपाय जानुपर्छ त?
पर्दैन।
अपायको ढोका त यहीँनिर नै बन्द भइगयो। ढोका बन्द गर्नु भन्ने देशना अस्तिदेखि कसरी बन्द गर्ने भन्ने विषयमा भन्छु भन्दै गएको थिएँ। अहिले त्यो बन्द गर्ने विषय हो, बुझ्नुभयो नि? काय वचन मन सुरक्षा भयो भनेदेखि अपाय जाने ढोका बन्द भयो कि भएन? सुगति र निर्वाणको ढोका चाहिँ खुल्ला भइरहेको छ। जब त्यही शीलले नै मरियो स्वर्गलोक पक्का भयो, समाधिले मरियो ब्रह्मलोक पक्का भयो। तर स्वर्गलोक पनि ब्रह्मलोक पनि एक दिन मर्न पर्छ। आयु सकेपछि त फेरि गिर्न पर्यो, पर्यो कि परेन?
पर्यो भन्ते।
आयु सकेपछि फेरि गिर्न पर्यो भनेदेखि अटल सधैँभरिको आनन्द जग्गा हो त?
होइन भन्ते।
त्यहाँ पनि जन्म मृत्यु छ। जन्म मृत्यु छ भने जन्म मृत्युको दुःख सधैँ छ। अनि जन्म मृत्युको दुःखदेखि अलग भइएको निर्वाण हो। त्यो निर्वाण चाहिँ शील समाधिको आड लिएर अनि प्रज्ञाले जानुपर्छ। प्रज्ञालाई शीलको आड पनि चाहिन्छ, समाधिको आड चाहिन्छ, तर जाने चाहिँ केले हो? प्रज्ञाले। केले हो? प्रज्ञाले हो। जस्तै अब तिर्खा लाग्यो, प्यास लाग्यो र पानी पिउन मन लाग्यो भने पानी पिउनलाई हातको आड पनि चाहिन्छ कि चाहिन्न? पानी हुनको लागि गिलासको आड पनि चाहिन्छ कि चाहिन्न? हातले गिलासलाई उठाएर मुखमा ल्याउन पर्यो अनि खनाउन पर्यो। खाने त पानी हो, गिलास होइन, हो त? चाहिएको त के हो?
पानी हो।
चाहिएको चाहिँ पानी हो, गिलास खान त होइन। तर गिलासको आड चाहिँ चाहिन्छ। गिलासलाई उठाएर ल्याउने हातको आड पनि। अहिले खाँदाखेरि चाहिँ के हो? पानी, गिलास होइन नि। त्यस्तै शील समाधिको आड चाहिन्छ, शीलको आड पनि चाहिन्छ, समाधिको आड पनि चाहिन्छ, तर निर्वाण जाने चाहिँ प्रज्ञाले हो। केले हो? प्रज्ञाले। अनि निर्वाण पुगिसकेपछि फेरि निर्वाणमय भइसकेपछि त यिनी पनि चाहिएन। ऊ चाहिँ एक धम्मो भनेर भन्छ, एक धम्मो, त्यसलाई छोडिदिउँ। अहिले विशेष कसरी जाने भन्ने कुरालाई चाहिँ जरुरत छ। अहिले अब शील समाधि, जब प्रज्ञामा चाहिँ चित्त शान्ति भयो, नम्र भावको भयो, नम्रपनाको भयो, चित्तमा कुनै कडापना आएन, चित्तमा धमिलो छैन भनेदेखि उपमा के दिनुभएको छ भन्दा शीलखण्ड पालीमा नै उपमा दिनुभएको छ। जस्तै पोखरीमा, पोखरीको पानी धमिलो छ भने पोखरीभित्र भएका, पोखरी भन्ने जान्नुहुन्छ नि, जान्नुहुन्छ होइन? पोखरी, तलाउ, र पानी धमिलो छ भनेदेखि त्यो पोखरीभित्र माछा छन् कि छैनन् थाहा हुन्छ?
हुँदैन।
माछा छन् छैनन् थाहा हुँदैन, छोटरी पनि छन् कि छैनन् थाहा हुँदैन, तल हिलो छ कि बाङ्गा छ त्यो पनि थाहा हुँदैन, कस्तो छ तल के छ भन्ने थाहा हुँदैन, पानीभित्र केही पनि देखिँदैन। त्यस्तै धमिलो मन छ भने मनलाई धमिलो केले बनाउँछ भन्दा किलिसन्ति सत्ता एतेनो क्लेश हो, क्लेशले नै धमिलो बनाउँछ। मनलाई केले धमिलो बनाउँछ? क्लेशले धमिलो बनाउँछ। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, अभिमान, मिथ्या दृष्टि, डाँड, आरिस हो, यिनी क्लेशले मनलाई धमिलो बनाउँछ। धमिलो मनबाट हेर्ने भने हो यो शरीरमा पृथ्वी धातु पनि देखिँदैन, आप धातु पनि देखिँदैन, तेज धातु पनि देखिँदैन, वायु धातु पनि देखिँदैन। हो यो धातुलाई पनि जानिँदैन, मनको स्वभावलाई पनि, दुःख सुख अनुभूति गरेको मनलाई पनि जानिँदैन।
जस्तै राम्रो नराम्रो थाहा पाएको सम्झिने मनलाई पनि जानिँदैन, नयाँ नयाँ बनाउने मनलाई पनि जानिँदैन, अनि जान्ने चित्तलाई पनि जानिँदैन। रूपलाई पनि जानिन्न, मनलाई पनि जानिन्न। रूपको स्वभाव पनि देखिँदैन, मनको स्वभाव पनि देखिँदैन। किन भन्दा चित्त धमिलो भएकाले। त्यस्तै पानी पोखरीमा सङ्लो छ, माथिबाट लेउ लागेको पनि छैन, लेउले छोपेको पनि छैन, लेउ पनि छैन र पानी पनि सङ्लो छ भनेदेखि त्यो पानीमा वारपार तल पनि देखिन्छ। तल बालुवा कस्ता छन्, ढुङ्गा कस्ता छन्, सेता छन् कि काला खाले छन् कि देखिन्छ कि देखिन्न? अनि त्यो पानीमा माछा छन् कि छैनन् कि, कस्ता छन् के छन्, ठोटरी छन् कि छैनन् कि भन्ने माछा, ठोटरी, ढुङ्गा, बालुवा सबै देखिन्छ कि देखिन्न? माथिबाट हेर्दैन भने छर्लङ्गै देखिन्छ सङ्लो पानीमा, अनि ल्याउले पनि नछोपेको पानीमा। त्यस्तै गरी नै सङ्लो मनमा, शङ्खाले पनि नछोपिएको मनमा, शङ्खा भने विचिकित्सा, के हो? विचिकित्सा। शङ्खाको ल्याउ पनि लागेको छैन, मन पनि सङ्लो छ। सङ्लो मनमा हेर्ने भनेदेखि पृथ्वीको स्वभाव, आपको स्वभाव, तेज, वायु, रूपको स्वभाव, मनको स्वभाव सबै देखिन्छ। अनि रूपको स्वभाव कस्तो छ त, मनको स्वभाव कस्तो छ र कसरी देखिन्छ भन्दाखेरि नामरूप परिच्छेद अर्थकथामा कसरी बताउनु भएको छ भन्दा फेण पिण्डुपमा रूपम, रूपम रूप भन्ने कुरा फेण पिण्डुपमा, कुनै भित्र सार नभइएको पानीको खोकुन्डो जस्तो, पानीको फिचको डल्लो जस्तो, पानीको खोकुन्डो जस्तो हुन्छ रूप। फेण पिण्डु अरे, फेण पिण्ड, पिण्ड भन्ने जान्नुहुन्छ नि, पिण्ड भन्ने डल्लो, पिण्ड भन्ने के हो? डल्लो। के को डल्लो? फेण पानीको। के को? जस्तै पानीमा आएका तिनी डल्ला पानीका फिचहरू, अब त्यो फिच डल्लो छ भनेर चाहिँ आफूले च्याप्पै समाउनुहोस् त, समाइन्छ? समाउँदा के हुन्छ? केही पनि छैन त्यहाँ। हो त्यस्तै जस्तो कुनै सार नभइएको छ रूप। जस्तै पृथ्वी भारी हल्का चिसो तातो, अहिले भारी छ भने पनि त्यो भारीमा केही सार छ? अन्य तार केही पनि छैन। भारी हल्का चिसो, चिसोमा पनि कुनै सार छ त? चिसो तातो घुचाड्ने अडाउने बग्ने जम्ने कुनै सार नभइएको। अनि उसको स्वभाव कस्तो छ त भन्दा पानीका फुकुन्डा जस्ता, पानीका फुकुन्डा जस्तै घरमा अब पानीको कल छ, पानीको कल खोलिदिनुहोस्, धारो लाग्यो, अलि माथिबाट धारो लाग्यो भने तर गर्दै धारो लागेको धारो सिधै झरेको छेउछाउमा के हुन्छ? के देखिन्छ? पानीका फकुन्डा बेरेर उड्छन् कि उड्दैनन्? देख्नुभएको छ नि। अनि ती फकुन्डामा कुनै सार छ त? कुनै सार पनि छैन। हो त्यस्तै फकुन्डा उठे शरीरको यो शरीरमा, त्यहाँ त मोटा मोटा ठुला खाले फकुन्डा देखिन्छन्, तर यहाँ मसिना त्यहाँभन्दा मसिना मसिना ज्ञानले मात्रै अनुमान लाउन सक्छौँ। जब यसरी ध्यान बसेर समाधि राम्रो भएर मन सङ्लो भएर हेर्दैपछि चाहिँ तिनी स्वभावहरू यहाँ देखिन्छन्। तिनी स्वभावहरू यहाँ छन् नि त, अहिले पनि छन्, अहिले पनि त्यस्तै स्वभाव भइरहेको छ। तर अहिले मन सङ्लो छैन, समाधि चित्त भएको छैन, हेर्ने ज्ञान भएको छैन भने भई भई पनि देखिन्छ त? देखिँदैन, भई भई पनि देखिँदैन। जब ती स्वभावहरू शरीरमा समाधि राम्रो हुँदै गयो भनेदेखि रूपले रूपको स्वभाव कुनै सार नभएको fur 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 बिर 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 फकुन्डा उड्दै पुर्दै उड्दै पुर्दै उड्दै पुर्दै उड्दै पुर्दै सबै बरेर हुँदै आयो भने अब कुन उत्पत्ति र कुन विनाश कसरी अनुमान लाग्नुहुन्छ? अनुमान लाग्छ होला। जब छिटो हुँदै गएर हेर्दै जाने भने हेर्ने ज्ञान पनि विनाश भइरहेछ, हेराइ खाने पनि विनाश भइरहेछ। हेर्ने ज्ञान पनि हेराइ खाने पनि विनाश भइरहेको छ। कुन कतिखेर उत्पत्ति र कुन विनाश भन्ने एकुन्टा गनेर सकिँदैन।
अनगन्ती बन्ने बिग्रिने भइरहेको छ। अब त्यसलाई उत्पत्ति विनाश भन्ने समय पनि छ, छिप्पे छिप्पे भन्ने समय छ, भन्न त ढिलो हुन्छ नि, भन्नै हुन्न, ऊ भइरहेको हुन्छ। ज्ञानले निर्णय गरिदिइरहेको हुन्छ, फेरि देखेको ज्ञानले निर्णय गरिदिइरहेको हुन्छ। अब केही कुरा देखिसक्दाखेरि ज्ञानले बुझिसकेको हुन्छ। अब बाटो हिँड्दा एक व्यक्तिसँग भेट भयो, यसो भेट भयो, देखादेख भयो, कटेर गइयो। अब यी व्यक्तिलाई नभुल्नको लागि मैले सम्झिराख्छु भन्नुपर्छ। घर जाँदाखेरि अब बाटोमा फल्नालाई भेट्नुभएको थियो, भेटेको थिएँ, भेटेको झलक्कै याद आइगयो, तर मैले भेटेको कसैले सोध्यो भने मैले जवाब दिनुपर्छ भनेर सम्झिन्छु भनेर सम्झना गर्नु पर्थ्यो, पर्छ त जानिदिइरहेको हुन्छ ज्ञानले, ज्ञानले जानेको हुन्छ। र त्यस्तै गरी नै उत्पत्ति विनाश पनि जब देख्दै गएपछि र देख्दै गएपछि ज्ञानले त्यो देखेकालाई आफै निर्णय गरिदिइरहेको छ, जानिदिइरहेको हुन्छ। आफ्नो विचार त्यसमा थप्न हुँदैन, उसको स्वभावलाई जान्दिन पर्छ। त्यो चाहिँ समाधि भएको चित्तले बल्ल जान्दछ, समाधि नभएको चित्तले जान्दैन। अब भर्खर समाधि हुँदैछ, ठिकठिकै धमिलो हट्दैछ, ठिकठिकै सङ्लो छ भने मोटामोटी त देखिन्छ कि देखिन्न? पानी धमिलो पानी पुरा सङ्लिन पाएको छैन, भर्खर अलिअलि सङ्लो हुन थाल्यो भने अलि ठुल्ठुला माछा माथि माथि आएका त देखिन्छ कि देखिन्न? तौलका मसिना बालुवा चाहिँ देखिन्न, मोटामोटी देखिन्छ। त्यस्तै भर्खर अलिअलि समाधि छ भनेदेखि मोटामोटी स्वभावहरू देखिन्छ। चरप्प समातेको, बटारेको, यता तानेको, उता तानेको, झड्काएको तिनी मोटामोटीहरू देखिन्छ। किन? त्यो पहिलो समाधि हो, त्यति सङ्लोमा पुगिसकेको छैन, पुरा धमिलो पनि होइन, सङ्लिँदैछ। के हुँदैछ? सङ्लिँदैछ। सङ्लिँदैछ भने हेर्दै जाँदाखेरि चरप्प समाते जस्तो, बेटारे जस्तो, ताने जस्तो, थिचे जस्तो यिनी स्वभावहरू देखिन्छन्, मोटामोटी देखिन्छ। अब देखियो भन्ने बित्तिकै चित्त सङ्लिँदैछ। चित्त के हुँदैछ? पुरा सङ्लिसक्दाखेरि चाहिँ छर्लङ्गै देखिन्छ। अलिअलि सङ्लोमा यतिको देखियो भने पुरा सङ्लिसक्दा के हुन्छ? छर्लङ्गै देखिन्छ। पुरा सङ्लो नहुन्जेल त छर्लङ्गै देखिन्छ त देखिँदैन। र अलिअलि सङ्लियो भने अलिअलि देखिन्छ, मोटामोटी देखिन्छ। मोटामोटी देखियो भन्ने बित्तिकै मेरो बाटो सही हो, यसरी बुझ्नु होला। अलिअलि भारी भएको, यता थिचे जस्तो, ताने जस्तो, बटारे जस्तो, चापे जस्तो, के जस्तो स्वभावहरू शरीरमा देख्न थाल्नुभयो भने चाहिँ बाटो सही हो, सङ्लिन सुरु भयो अब चित्त। भरे आँखामा अगाडि आयोमा देख्यो भने चाहिँ त्यसलाई चाहिँ सही नलिनु, त्यसलाई चाहिँ भरे अब कतिपयलाई चाहिँ त्यही आश हुन्छ र भगवान् प्रकट भइदिए पनि त हुन्थ्यो भनेर बस्ने हुन्छ नि त। मलाई पनि हुन्थ्यो पहिला, किन आफूले पनि त्यस्तै जानेको, भगवान् प्रकट भएर तथास्तु भन्दै पनि त हुन्थ्यो मलाई जस्तो नि त, सजिलो खोजेको नि त। अब भगवान् प्रकट भएर तथास्तु भन्दा त आफूले केही गर्न परेन नि, होइन? त्यस्तै हुन्छ कि भनेर अगाडि देखिन्छ कि देखिन्छ कि भन्दा भन्दै सबै आफ्नो चाहिँ विपश्यनातिर नगइकन तमठापट्टि पो ढल्किरहेको। त्यही पनि गल्ती भयो भने उसले भएर तमठाबाट च्याउने भएर बाहिर कुद्छ। देख्ने चाहिँ शरीरमा हो, देख्ने चाहिँ कहाँ हो? शरीरमा। देख्ने चाहिँ शरीरमा, यहाँ दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, यहाँ जे छ त्यही देख्ने हो। यहाँ राम्रो चिज त छैन नि, यहाँ सबै दुःख मात्रै छ, सबै के मात्रै छ? भगवान्ले संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख भन्नुभएको छ। तर समाधिले गर्दा प्रीति सुख हुन्छ, त्यो आनन्द पनि हुन्छ, प्रीति पनि हुन्छ, त्यो चित्त हलुङ्गो भएकाले गर्दा। तर प्रीति समाधिले गर्दा प्रीति सुख भए तापनि देख्ने चाहिँ दुःखलाई हो। देख्ने चाहिँ के हो? दुःखलाई देख्यो भने बल्ल वैराग्य आउँछ। दुःखलाई नदेखी वैराग्य आउँदैन। दुःखलाई नदेखिकन विराग भन्ने हुँदैन। दुःखलाई देखेको छैन, सुखलाई देखुन्जेल त त्यो सुख अझै पनि चाहियो भन्ने आउँछ कि आउँदैन? चाहियो जबसम्म निक्लिँदैन तबसम्म तृष्णा आइरहेकै हुन्छ। चाहिएको तृष्णाले हो। अहिले जब दुःखलाई देख्न थालियो भनेदेखि दुःख त चाहिएन, चाहियो त? यो यो दुःख नभइदिए पनि त हुन्थ्यो, नभइदिए पनि त हुन्थ्यो भन्दाखेरि नै चाहिएन, चाहिएनमा पुग्दाखेरि चाहियो भने तृष्णा आउन पाउँछ, चाहियो भने तृष्णा आउन पाउँदैन। त्यही भएर चाहिएनमा पुग्नुपर्छ अरे। यत्तिकै चाहिएन हो भनेर कल्पनाको चाहिएन त काम लाग्दैन नि, काम लाग्छ त? ज्ञानले आफै चाहिएनमा पुऱ्याउँछ। जब यसै शरीरमा अलिअलि देख्न थाल्यो, भारी जस्तो, थिचे जस्तो, यता दुख्ने, पोल्ने, चिलाउने, अलि झमझमाउने, यता चरप्प समाते जस्तो, बटारे जस्तो देख्दै गइयो, बाटोमा आइयो, तर पुरा सम्झिसकेको छैन, सम्झिँदैछ। के हो? अनि पुरा सम्झिसक्नलाई कति लाग्छ त नसोध्नुहोस्। तपाईँहरूको कोसिस त्यसै दिनबाट नै अझै 2-3 घन्टा कोसिस गर्नु हो भने त्यसै दिन चाहिँ पुरा सम्झिसक्छौँ। ध्यान बसे चाहिँ गर्दै अनि उठ्यो, टिभीतिर लाग्यो, यति ध्यान बसे आजको लागि त पुरा भयो भन्दै कर्तव्य ध्यान बसायो भने त सम्झिँदैन। यसो ध्यान बसाइ चाहिँ गऱ्यो एकछिन, यस्तो समाधि हुन्छ कि भनेर आज यति भए भयो भन्यो, अनि टिभीतिर गयो, अनि त्यता रमायो, फेरि सम्झिँदै गरेकोलाई धमिलाउन हाल्यो, अनि अर्का दिन सुरु गर्दाखेरि त धमिलोबाट फेरि सुरु, अनि अलिअलि सम्झिन्छ कि भन्ने बेलामा छोडिदिउँ, त्यो खाले हो भने त पुगेला पुगिँदैन। त्यस कारणले राम्रो कोसिस गर्दै जब अलिअलि देख्न थाल्यो, अलिअलि सम्झिँदैछ चित्त, स्वभाव देख्न सुरु भयो, विपश्यनाको पाइलो सुरु भयो। अनि जब देख्दै देख्दै हेर्दै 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 अनि त्यो भारी हुँदा पुरा डल्लो केहीले थिचे जस्तो पनि हुन्छ, चरप्प केहीले आएर समाते जस्तो पनि, तर त्यसभित्र मसिना हुन्छन् फेरि, मसिना तोरीका दानाभन्दा पनि अझ मसिना बिरबिरे छन् फेरि त्यहाँ। हो, त्यो भित्रको त्यो मसिनो स्वभावलाई फेरि हेर्न प्रयास गर्नुपर्छ। त्यो मसिनो स्वभाव के छ भन्दा त्यो अनित्य मात्रै छ। जब त्यो मसिनो स्वभावलाई हेर्दाखेरि त अहिले त भारी टप्प टाँसे जस्तो, चरप्प समाते जस्तो, थिचे जस्तो, अहिले त होइन, सबै बुरु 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 मात्रै छ। जब त्यो बुरु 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 देख्न थाल्यो भने चित्त निकै सङ्ग्रेर आयो, साना मसिना माछा पनि देखिन थाले, मसिना माछा पनि देखिन थाले। तर जुन पिनामा भएका ती मसिना बालुवाहरू चाहिँ देखेको छैन, मसिना बालुवाहरू देखेको छैन।
छैन।
किन? पुरा रूपमा सम्झिसकेको प्रज्ञप्ति अझै रहेको छ नि त। मेरो त मुखैभरि यस्तो हुन्छ, हातैभरि यस्तो हुन्छ, खुट्टैभरि यस्तो हुन्छ भन्ने हुँदैछ नि। जब परमार्थ मात्रै पुग्दाखेरि हात खुट्टा ज्यान टाउको भन्ने पनि यस्तो त भएको छ। कहाँ भन्दा त्यो कहाँ हो कहाँ जग्गा हरायो, कहाँ भन्दा जग्गा हरायो, त्यो चाहिँ माथि गर्ने विपश्यना। त्यो विपश्यना त उही निर्वाणको छेउमा पुग्यो, अब त्यो चाहिँ अलिक छिप्पियो। जब उत्पत्ति विनाश त सबै बरु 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 मसिनो गरी चाहिँ छ, कहाँ भएको भन्दा मुखमा भन्दा मुख पनि छैन, हातमा भनौँ भने हात पनि छैन, खुट्टामा भनौँ भने खुट्टा पनि, ज्यानमा भनौँ भने ज्यान पनि, प्रज्ञप्ति केही पनि छैन। पिन्या हरायो, परमार्थ मात्रै रह्यो। परमार्थ र ज्ञान, बुझ्नुभयो नि? परमार्थ र ज्ञान हुँदाखेरि पुरा सङ्लियो, पुरा सङ्लियो, देखाइ पनि प्रष्ट भयो भनेदेखि त उता गोत्र बदली गर्नमा पुगिन्छ। के गर्नमा?
गोत्र बदली गर्न।
गोत्र बदली गर्न भन्दा ए गोत्र बदली भन्दा बिहा गरेर दिने खाले त होइन भन्ने सोच्नु होला उहाँले। बिहा गरेर गोत्र सार्ने भन्छन् नि, होइन, यता पृथक जन गोत्रबाट आर्य गोत्रमा जाने, पुत्तुजन भूमिबाट आर्य भूमि, लेडी स्याहारले भूमिबाट बताउनु भएको छ। लेडी स्याहारले पुत्तुजन भूमि आर्य भूमि भनेर यता स्रोतपन्न नहुन्जेल पुत्तुजन भूमि, जब उता स्रोतपन्नमा पुगेपछि आर्य भूमि, के भूमि हो? आर्य भूमि। यता ज्ञानका बारेमा बताउँदा पनि गोत्रभू ज्ञान भनेर बताउनु भएको छ। गोत्रभू, नयाँ गोत्र मिल्यो, के भयो? नयाँ गोत्र मिल्यो अरे। सही मग्ग सम्मादिष्टि भयो। हो, त्यो मग्ग सम्मादिष्टि सही देख्न, सही जान्न, सही बुझ्न, सही प्रष्ट हुनको लागि चाहिँ हो यो समाधिबाट आचरण गर्दै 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 अनि चित्त सङ्लिँदै जान्छ, खन्धको स्वभावलाई देखिँदै जान्छ, सङ्लिँदै जान्छ, देखिँदै जान्छ। जति सङ्लिँदै जान्छ उति प्रश्न देखिँदै जान्छ। हो त्यो चित्तलाई सङ्लो बनाएर यथार्थ देख्यो भने त निर्वाणको नजिकै पुग्यो। देख्न थाल्यो भने त म कोसिस गर्ने भने निर्वाण पुग्छु कि पुग्दिनँ होला भनेर कसैलाई सोध्न पर्दैन। अरे ती हेतुको पुग्गल भएर मात्र देखेको कोसिस गरे पुग्न सक्छ। मगोक स्याहारले ती हेतुको पुग्गलले मात्र देख्छ, कोसिस गरे पुग्न सक्छ। पुगिन भनेर कोसिसै नगर्ने व्यक्ति त जति नै ती हेतुको भए पनि पुग्दैन। पुग्छन् त? पुग्दैन। मैले बाटो देखेँ भएर अल्छी भएर बस्ने व्यक्ति पनि पुग्दैन। अल्छीको दबाई चाहिँ मसँग छैन अरे मगोक स्याहारले। अल्छीको दबाई चाहिँ
छैन।
बरु केही नजाने मूर्खको दबाई चाहिँ छ, अल्छीको दबाई चाहिँ छैन। बुझ्दैन, कति भन्दा पनि बुझ्दैनन्, हुन्छ आओ मैले बुझाइदिन्छु अरे। नामले नाले आउँ सेम्पे मे अरे सेने पोको भला हो सेम सेम लागे भए अरे सेम्पे मेဒါပေမဲ့ပြင်းတဲ့ပုဂ္ဂိုလ်တော့မလာနဲ့ဘုန်းကြီးအရှုံးပေးတယ်။မဟုတ်ဆရာတွေပြင်းတဲ့ပုဂ္ဂိုလ်ကတော့မလာနဲ့ရှင်းတဲ့ပုဂ္ဂိုလ်ကြတော့अहिले यहाँ यिनी दुईटैमा नै हुनुहुन्न जस्तो चाहिँ लाग्छ मलाई। यी दुईटामा कुन चाहिँमा हुनुहुन्छ? त्यसो आवाज चाहिँ धेरैको आएन, धेरै चाहिँ फेने पोको चाहिँ होइन, के हो अरे? फेने पोको हो भने त मगो स्याहारले पनि मलाने फौजीमा टाढा अरे। फेने छैन पाली नाम लेउ भमालो सेम्पेमे भमालो नाम लेबु सोरा र उपमा उपमेयाने सेम्पेमे नाले आएको सेम्पेमे अरे। पेने छैन भामा मटा नै भामा लो मेयाबु। त्यस कारणले यिनी दुईटैमा तपाईँहरू नभइदिनुहोस् भन्न माग्छु म चाहिँ। ने चेने बोकोमा पनि नहुने, केने बोकोमा पनि नहुने। यिनी दुईटैलाई कटेर तेजिला व्यक्ति भएर तेजिलो आचरणले, जस्तै कि अब भन्न त हामीले पुरा भगवान् हाम्रो नेपालमा जन्मिनु भएको, हाम्रा नेपाली पुर्खा हुनुहुन्छ भएर अलिकति बोलीमा त अलिकति आफूले शिर ठडाएर बोल्न सकिन्छ भने, हाम्रा खानदानका भगवान् भन्न सकिन्छ भने त्यो बाटोलाई, भगवान्ले बताइएको बाटोलाई पनि साँच्चै नै त्यस्तै उरियो पनि बढाएर कोसिस गर्नुहोला भन्दै आजको अन्तिम ओवाद देशनालाई यही नै समाप्त गर्दछु।